देशका विभिन्न स्थानको तापक्रमलाई हेर्ने हो भने पनि यो वर्षको तापक्रम अघिल्ला वर्षको तुलनामा निकै बढेको छ। बढ्दो तापक्रम तराई क्षेत्रमा मात्र नभई पहाडी क्षेत्रमा पनि परेको छ। काठमाडौं उपत्यकाको तापक्रम पनि बढ्दो क्रममा छ। सामान्यतः गर्मी याममा काठमाडौं उपत्यकाको अधिकतम तापक्रम 28 देखि 29 सेल्सियस मापन हुने गर्थ्यो, तर यो वर्ष अधिकतम तापक्रम 33.8 डिग्री सेल्सियससम्म मापन गरिएको छ। सोमबार मात्रै पनि काठमाडौं उपत्यकाको अधिकतम तापक्रम 33 डिग्री सेल्सियस मापन भएको छ। त्यस्तै मुलुकका अन्य स्थानमा नेपालगञ्ज र धनगढीमा 43 डिग्री सेल्सियस भन्दा माथिको तापक्रम मापन गरिएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष काठमाडौं उपत्यका सहित देशका अन्य स्थानमा समेत गर्मी निकै बढेको सर्वसाधारणले महसुस गरेका छन्।
पहिलाभन्दा अहिले धेरै नै गर्मी बढिरहेको छ। धेरै नै हदै गर्मी भइरहेको। अनि यहाँ अलिकति प्रदूषणको कारणले गर्दा अलिकति सबै बिरामी त्यस्तै त्यस्तै भइरहेको।
तनहुँमा पहिलाको भन्दा गर्मी असाध्यै बढेको छ यति बेला। अहिले त हामी चेक गर्नको लागि काठमाडौँ आएको। काठमाडौँमा धेरै शीतल लागिरहेछ तनहुँमा भन्दा।
पहिला त धेरै ठन्डा थियो, अहिले पानी आएन। अब यस्तो छ नि, पानी नआएर अब धारै सुकिरहेछ, हाहाकार भयो पानीको। वीरगन्जतिर पनि पानी परेको छैन। यो पानी नपरेर यस्तो भयो। धरतीमा पानी पस्नु पाएन, पानी छैन। अब धरतीमा पानी खानु पायो तल पानी, माथिल्लो पानी आएको धेरै कम पानी आइरहेको।
अत्याधिक गर्मीको कारण अहिले नागरिकमा विभिन्न स्वास्थ्य समस्या समेत बढेको चिकित्सक बताउँछन्। गर्मीका कारण भाइरल ज्वरो, टाइफाइड, बेहोस हुने, झाडापखाला, बान्ता हुने जस्ता समस्या देखिने गरेका छन्। साथै पछिल्लो समय मृगौला बिग्रिने समस्या भएका बिरामीको संख्या समेत बढिरहेको चिकित्सकहरूले बताएका छन्।
गर्मी महिनामा अहिले देखिरहेको भनेको यो किडनीको बिमारीहरू हैन, किडनी नै फेल भएको हाम्रो देशमा साँच्चै भन्यो भने सबैले बुझ्नुपर्ने यो आफ्नो किडनीको हेरचाह गर्नु, जुन त्यो भनेको के हो त भन्दा रेगुलर पानी खानु पर्यो। गर्मी महिनामा पानी खाएर पसिना आएन, के अरे पसिना मात्रै आयो पानी खाएन भने केलाई हानि गर्छ त भन्दा किडनीलाई हो। त्यही कारण किडनी बचाउने पनि एउटा चाहिँ हामीले सबैले सोचेर यो गर्नुपर्छ।
जलवायु परिवर्तनको कारण नै पछिल्लो समय तापक्रम बढेको विज्ञहरूले औँलाएका छन्। जलवायु परिवर्तन विश्लेषण गर्ने दक्षिण कोरियामा अवस्थित एपेक सेन्टरले निकालेको विश्लेषण अनुसार नेपालमा औसतभन्दा बढी गर्मी हुने अवस्था 91% बढेको छ। त्यस्तै सन् 2010मा नै वातावरण मन्त्रालयले 2030सम्म तापक्रम वृद्धि दर 1.2, सन् 2050सम्ममा 1.7 र सन् 2021मा पुग्दा वृद्धि दर 3 डिग्रीसम्म पुग्ने आकलन गरेको छ। यसरी पछिल्लो केही वर्ष यता बढेको तापक्रमका कारण मुलुकभरको जनजीवन कष्टकर त बनेको छ नै, साथै स्वास्थ्यमा समेत गम्भीर खालको जटिलता बढ्दै गएको तथ्य बाहिर आउन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।